अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पाकिस्तानको अनुरोधपछि इरानसँग जारी युद्धविरामलाई लम्ब्याउने घोषणा गरेका छन्। तर उनले इरानी बन्दरगाहहरूमाथिको नाकाबन्दी भने यथावत रहने स्पष्ट पारेका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै राष्ट्रपति ट्रम्पले इरानको राजनीतिक अवस्था गम्भीर रूपमा विभाजित रहेको उल्लेख गरेका छन्। उनका अनुसार पाकिस्तानका फिल्ड मार्शल असिम मुनिर र प्रधानमन्त्री शहबाज शरीफको आग्रहपछि इरानसँगको सैन्य कारबाही अस्थायी रूपमा रोकिएको हो। ट्रम्पले लेखेका छन्, इरानका नेताहरूले एकीकृत प्रस्ताव तयार नगरेसम्म युद्धविराम लम्ब्याइनेछ। हामीलाई आक्रमण रोक्न आग्रह गरिएको हो ताकि वार्ताको वातावरण बन्न सकोस्। उनले अमेरिकी सेनालाई नाकाबन्दी कायम राख्न तथा आवश्यक तयारी अवस्थामा रहन निर्देशन दिएको पनि बताएका छन्। साथै इरानले औपचारिक प्रस्ताव पेश गरी वार्ता टुङ्गोमा नपुगेसम्म युद्धविराम विस्तार हुने उनको भनाइ छ। यस निर्णयसँगै क्षेत्रीय तनाव केही हदसम्म घट्ने संकेत देखिए पनि नाकाबन्दी जारी रहने भएकाले अवस्था अझै अनिश्चित रहेको विश्लेषण गरिएको छ।